को संकट पैदा हुँदैन। भूपाला निज धर्म कर्म रहिता विप्रा कुमार्गे रता। ब्राह्मणले मार्ग छोडिदिए, ब्राह्मणले सत्कर्म गर्न छोडिदिए, राजाले राम्रो कर्म गर्न छोडिदिए, नीति नियम बनाउन, नीति नियम कसैले पालन गर्दैनन्, त्यस कारणले गर्दा यस्तो प्रकारको समय आयो। भार्या भरती विरोधिनीं पररता। त्यसपछि के हुन्छ अरे कलियुगमा? भार्या भर्ती विरोधिनीं पररता। अशोक बाबु, श्रीमान श्रीमतीमा बडा झगडा पर्ने, निवै नचाहिने, बिना कारण के मानिलियो। कलियुगमा यदि केही झगडा पर्दैन भने पनि खाना खाने बेलामा सब्जीमा नुन लागेन भने पनि किन नुन कमी भयो भनेपछि यही न्युबाट झगडा पर्ने, बुझ्यो नि? बस अरू न्यु त छैन। न श्रीमतीले कोही गल्ती गर्छ, न श्रीमानले कोही गल्ती गर्छ। श्रीमान श्रीमतीमा कुनै गल्ती छैन र पनि झगडा कारण के हो त भन्दा सब्जीमा नुन लागेन। भार्या भर्ती विरोधिनीं पररता। झगडा मात्रै गरे त हुन्थ्यो नि त, एक आपसमा रहँदैनन्, पररता, कोही कहाँ कोही कहाँ, एक ठाउँमा नबस्ने, बुझ्यो? भार्या भर्ती विरोधिनीं पररता। अब बाउ छोरा पनि के गर्छन् त? पुत्र पितुर दोषिणो, बाउले छोरालाई, छोराले बाउलाई दोष लगाउँछ। यस्तो प्रकारको घनघोर कलियुग आउँदैछ भने यस्तो प्रकारको युगमा हामीले के गर्दा कल्याण हुन्छ भनेर शौनकादि 88,000 ऋषि महर्षिलाई सुतनाम गरेका पौराणिकले प्रश्न गरिबक्सनुभयो। त्यसकारणले कलियुगमा यो मान्छेको जिन्दगी यति महत्त्वपूर्ण छ, यो मानव जीवन हामीले यस्तो अमूल्य पाएका छौँ, तर यसलाई हामीले महत्वै दिन सकेनौँ। एकचोटि विचार गरौँ त कति महत्त्व छ मान्छेको जीवन। यस्तो दिव्य छ नि हाम्रो यो मानव शरीर। यति दिव्य मानव शरीरको महत्त्व हामीले बुझ्नै सकेनौँ। यदि यो मानव शरीरको महत्त्वलाई बुझ्न सक्यौँ भने यो त अनमोलको हो मानव शरीर भनेको, जसको कोही मूल्य नै छैन। अनमोलको दुईटा अर्थ हुन्छ। एउटा संसारमा भएका कुनै पनि वस्तुले यो शरीरलाई खरिद गर्न सक्दैन। हो, हामीले जति पैसा रुपियाँ कमाऊ वा हामीले कमाएको सम्पत्तिले प्राप्त हुँदैन, यसको नाम हो अनमोल। अर्को, यो कति पनि यसलाई कसैले किन बेचै गर्दैन, यो बिक्री नै हुँदैन, यसलाई मूल्य नै गरिँदैन। किनकि अरू पशु पन्छी हेऱ्यौँ त हामीले, गाईले धेरै दुध दियो भने दुधको आधारमा गाईको मूल्य हुन्छ। भैँसीले मोटो छ भने मासुको आधारमा भैँसी राँगाको बिक्री हुन्छ। खसी पाठा बाख्रा पनि मासुको आधारमा बिक्री हुन्छ, मोटोको आधारमा। तर यो मान्छे मोटो भएर पनि धेरैमा बिक्री हुँदैन, दुब्लो भएर पनि सस्तोमा बिक्री हुँदैन। किनभने यसलाई न दुब्लो रहेछ भनेर सस्तोमा, न मोटो रहेछ भनेर धेरै महँगोमा बिक्री हुन्छ। यो बिक्री नै हुँदैन। त्यस कारणले यो अनमोलको हो। यसलाई संसारका कुनै पनि वस्तुले खरिद बिक्री गरेर खरिद बिक्री गर्न सकिन्न, त्यस मानेमा पनि यो अनमोलको हो। साधु पृष्ठम साधवो तैलोक्य हितकारकम गुरुम हत्वा भवेस्नाः वक्षे तक्षिणो नारदा। ऋषिहरूले प्रश्न गरे, हे भगवान, बडा आनन्दको प्रश्न यहाँले गर्नुभयो हो, किनभने साधु पृष्ठम साधवो, बडा राम्रो कर्म गरिबक्सनुभयो। तपाईहरूले हामीलाई यस्तो प्रकारको सन्देश दिइबक्सनुभयो, कलियुगमा कस्तो हुन्छ भनेर कलियुगको सन्देश दिइबक्सनु भएको छ। यदि अब हजुरले हामीमा कृपा गरिबक्सनुहुन्छ भने हे भगवान, अब उनी भगवान देवादिदेव महादेवको लीलाले परिपूर्ण भएको लीलाको कथाहरू छन् भनेदेखि हामीलाई बताइबक्सनुहोस्। एत शिवपुराणम हे चतुर्दश्यमुपोषितः शिव भक्त सभायं यो व्याकरोति स उत्तम। जुन मानिसले चतुर्दशीका दिन उपवास गरेर शिव भक्तहरूको सान्निध्यमा गएर यो दिव्य शिव पुराणको व्याख्या गर्दछ भनेदेखि त्यस्ता व्याख्या गर्ने व्याख्यातालाई शिव भक्त जान्नु पर्दछ। त्यसमा पनि उत्तम शिव भक्त, त्यो त्यस्तो प्रकारको भक्त हो शिवको, जो परम उत्तम शिव भक्त हो, जसले चतुर्दशीका दिन भगवान शिवजीका गुणानुवाद गाउँछ भनेदेखि। एतक्षरं तु गायत्री पुरस्सर्या फलं लभेत् या भुक्ता खिलान कामान अन्ते निर्वाणतां व्रजे। जसले यो शिव पुराणको पाठ गर्दछ भनेदेखि, शिव पुराणको कथा श्रवण गर्दछ भनेदेखि प्रत्येक अक्षरमा गायत्री पुनस्मरण गरेको फल कि जे प्राप्त हुने हो त्यही फल चतुर्दशीका तिथिमा उपासना गरेर रातभरि जागा रहेर भगवान शिवजीको लीलाले परिपूर्ण भएको शिव कथाको श्रवण गराउँछ भनेदेखि त्यस्ता जनहरू शिवलोक प्राप्त गर्दछ। जसले शिवत्व शिवलोक प्राप्त गर्दछ। समाहित भवेत् यस्तो यत्र स्त्री रुद्र संहिता सब्रह्माग्नोपे पूतात्मा त्रिभिरेव दिनेर्भवे। जसले सावधानपूर्वक यो शिवपुराण अन्तर्गतको रुद्र संहिताको कथा, शिवपुराणमा विभिन्न संहिताहरू छन् जसमध्येमा यो शिवपुराणको रुद्र संहिताको पाठ गर्दछ भने जसले चतुर्दशीका दिन रातभरि जागा बसेर भगवान श्री विश्वेश्वरले को लीलाले पूर्ण भएको विश्वेश्वर संहिताको कथा बताउँछ भने शिवलोक प्राप्त गर्छ भनेर मैले बताएँ भने जसले सावधानपूर्वक शिव महापुराण अन्तर्गतको रुद्र संहिताको कथा पाठ गर्दछ भनेदेखि त्यस्ता जनहरू ब्रह्म हत्यादि पापदेखि नष्ट भएर जानेछन्। जसले रुद्र संहिताको पाठ गर्दछ भनेदेखि यति धेरै महिमा छ शिवपुराणको। ताम रुद्र संहितां यस्तो सम्पठेद बटबिल्लयो प्रदक्षिणां प्रकुर्वाणो ब्रह्महत्या निवर्तये। जसले वटवृक्षको या बेलको वृक्षको वट भनेको बर, जसले बरको वृक्षको फेदमुनि बसेर या जसले बेलपत्रको वृक्षको फेदमुनि बसेर रुद्र संहिताको पाठ गर्दछ, रुद्र संहिताको कथा शिव भक्तहरूलाई सुनाउँदछ भनेदेखि ब्रह्म हत्यादि पापदेखि नष्ट भएर जानेछ। जसले शिव पुराणको रुद्र संहिताको पाठ गर्दछ भनेदेखि। हे मुनिहरू, कैलास संहिता यस्तो महात्म्यं वेत्ति शङ्करं कृष्ण तदर्थं व्याख्यास तदर्थं वेदयं दिव्यः। हे मुनि, जसले यो शिवपुराणको कैलाश संहिताको सम्पूर्ण महिमा शङ्करले मात्रै जान्नेवाला, भगवान शिवजीले मात्रै जान्नेवाला यो कैलाश संहिताको महिमा जसले आफ्ना परम भक्तहरूलाई सुनाउँदछन् भनेदेखि यो कैलाश संहिताको कथा श्रवण गराउनेवाला पनि ब्रह्महत्यादि पापदेखि प्रायश्चित्त भएर परम शिवत्वको शिवलोक प्राप्त गर्नेछ है। जुन शिव भक्तले चतुर्दशीका दिनमा निराहार बसेर बेलको फेदमा बसेर रुद्र संहिताको पाठ गर्दछ भनेदेखि त्यो साक्षात् शिव स्वरूप बन्दछ। बडा दिव्य लीला बताइबक्सनुभयो भने अब यो शिव पुराणमा विशेष गरेर 24,000 श्लोक छन्, जसमा ती 24,000 श्लोक छन् भनेदेखि पहिलो संहिता विश्वेश्वर संहिता, दोस्रो संहिताको नाम हो रुद्र संहिता, तेस्रो संहिताको नाम हो शतरुद्र संहिता, चौथो संहिताको नाम हो कोटि रुद्र संहिता, पाँचौं संहिताको नाम हो उमा संहिता, छैटौं संहिताको नाम हो कैलाश संहिता, सातौंमा गएर वायवीय संहिता। यो सातौं वायवीय संहिताले पूर्ण भएको शिव पुराणमा 24,000 श्लोकहरू छन् भनेदेखि जसमा यो शिव पुराण छैटौं शिव पुराणमा कहाँ के के छन् त? विश्वेश्वर संहिता, रुद्र संहिता, विनायक संहिता, उमा संहिता, मातृ संहिता, एकादश रुद्र संहिता, कैलाश संहिता, शतरुद्र संहिता, कोटि रुद्र संहिता, सहस्र कोटि रुद्र संहिता, वायवीय संहिता, धर्म संहिता, यसै गरी 12वटा संहिताले पूर्ण गरी बक्सनुभयो। भगवान शिवद्वारा रचित भगवान शिव पुराणको पहिलो विश्वेश्वर संहितामा 10,000, दोस्रो रुद्र संहितामा 10,000, तेस्रो विनायक संहिता, चौथो उमा संहितामा र पाँचौं मातृ संहितामा 8-8 हजार श्लोक छन्। त्यसै गरी छैटौं एकादश रुद्र संहितामा 13,000 श्लोक, सातौं कैलाश संहितामा 6,000 श्लोक, आठौं रुद्र संहितामा 3,000 श्लोक, नवौं कोटि रुद्र संहितामा 9,000 श्लोक, दशौं सहस्र कोटि रुद्र संहितामा 11,000 श्लोक, एघारौं वायवीय संहितामा 4,000 श्लोक, बाह्रौं धर्म संहितामा 12,000 श्लोक रहेका छन्। यसै गरी सबै संहिता श्लोकहरूको सङ्ख्या गर्दा शिव पुराणमा 1 लाख हुन्छन्, तर वर्तमान सङ्ख्यामा 24,000 श्लोकले परिपूर्ण भएको शिव महापुराणको संहिताहरूमा बताउनुभयो। हरे श्रवणादे त्रिके शक्तो लिङ्गम वैरं च शङ्करं संस्थाप्य नित्यमभ्यर्च रतित संसार सागरं। शौनकादि ऋषिले प्रश्न गरिबक्सनुभयो, भगवान अब हजुरले हामीलाई उनी भगवान शिवजीको लीलाले परिपूर्ण भएको सारा शिव पुराणहरूमा कहाँ कहाँ कुन कुन संहितामा कति कति श्लोक र अध्याय हजुरले सारा बताइबक्सनुभयो। अब हजुरले मलाई बताइबक्सनुभयो भगवान शिवजीको महिमा हो। उक्तं त्वया महाभागा लिङ्गं वेर प्रचारणं लिङ्गस्य लिङ्गं वेरं च दर्शने दृश्यते खलम। जसले भगवान शिवजीको त्यो पार्थिव शिव लिङ्गको दर्शन गर्दछ, सबैभन्दा उत्तम पित्तल ढलोटको शिवमूर्ति है, सबैभन्दा उत्तम धातुबाट निर्माण गरिएको शिवमूर्ति सबैभन्दा उत्तम। अनि त्यसपछि धातुपछि शिला है, शिलाबाट निर्माण गरेकोलाई अनि भनिन्छ। त्यसपछि गएर सिमन्टीहरूद्वारा बनाएको अनि माटोबाट बनाएको पार्थिव शिवलिङ्ग भन्छ। विशेष गरेर श्रावण महिनामा पार्थिव शिवलिङ्ग निर्माण गर्ने, पार्थिव शिवलिङ्गको पूजन गर्ने र अनि अन्तिममा लगेर गङ्गाजीमा विसर्जन यानि कि समापन गरिदिने कर्मलाई पार्थिव शिवलिङ्ग पूजन भनिन्छ, जसको पूजा गरिन्छ, लगेर पुनः फेरि विसर्जन गरिन्छ। बुझ्या हो नि? पूजा गरेर लगेर पुनः फेरि विसर्जन गरिन्छ त्यो शिवलिङ्ग। अब शौनकादि 88,000 ऋषि महर्षिले भगवान सुत नाम गरेका पौराणिकसँग प्रश्न गरिबक्सनुभयो, मेरो भगवान, यदि अब हजुरले हामी माथि कृपा गरिबक्सनुहुन्छ भनेदेखि भगवान शिवजीको लीलाले परिपूर्ण भएको त्यो कथा बताइबक्सनु, जसमा अघि यो संसारमा भगवान शिवजीद्वारा यो संसारको परिकल्पना कसरी गरिबक्सनुभयो, ब्रह्मा विष्णुलाई पनि भगवानले कसरी सृजित गरिबक्सनुभयो, अब हामीलाई त्यही कथा बताइबक्सनुहोस्। शिव भनेको निराकार, जसको आकार छैन, जसको स्वरूप छैन। हामीले मन्दिरमा गएर दर्शन गर्ने शिवलिङ्ग, शङ्कर भगवान भनेर पूजा गर्ने शङ्कर भगवानको स्वरूप र शिवमा फरक छ है अशोक बाबु, बुझे हो नि? शिव भनेको निराकार, निरञ्जन, अकारण करुणा वरुणालय भन्छौँ नि हामी। बस नाम सोधे बाबु नाम के हो थाहा छैन, बाबाको नाम के हो थाहा छैन, आमाको नाम के हो थाहा छैन, के गोत्र हो थाहा छैन, कुनै पनि कुराबाट त्यसलाई के भएको? अलग भएको, संसारका कुनै पनि चिजहरूबाट अलग रहेर जसको नाम गोत्र बाबा आमा कोही पनि छैन, त्यस्तो भगवान शिवजीले भन्नुभयो नि त पार्वतीको विवाहमा, मेरो कोही पनि हो। शिव भनेको तत्त्व हो, त्यो शिव तत्त्वको बारेमा बताइबक्सनुहोस्। शिव भनेको जल पनि हो है, शिव तत्त्व भनेको जल तत्त्व पनि हो, जसले प्रकृति पञ्च प्रकृतिहरूमध्येमा शिव तत्त्वले जललाई पनि प्रतिनिधित्व गरेको हुन्छ। जल जस्तै शीतलता, जल जस्तै स्वच्छ, जल जस्तै निर्मल, यस्तो प्रकारको तत्त्वको नाम हो शिव। पुरा कदाचित योगीन्द्र विष्णुर्विश्वधरासनम सुभाष्य परमा भक्त्या सानुगैरपि संस्मृतः। यो संसार पहिला केही पनि थिएन, शून्य थियो। शून्यबाट जलको सृष्टि भयो। संस्कृत भाषामा पानीलाई के भनिन्छ? नार भनिन्छ है। संस्कृत भाषामा पानीलाई नार भनिन्छ। अघि मैले पानीलाई के भने? शिव भने। अब हामीले बुझ्नु पर्यो पानीलाई के भनेका थियौँ? शिव हो। संस्कृत भाषामा पानीलाई नार भनियो। त्यो नाररूपी जलमा यानि कि शिव तत्त्व रूपी जलमा नररूपी प्राणी भनेको भगवान नारायणले हजारौं वर्षसम्म भगवान नारायणले शिवमा आश्रित भएर, भगवान नारायणले शिव तत्त्वमा लीन भएर, भगवान नारायणले शिवमा समावेश भएर यो संसारको परिकल्पना गर्नुभयो। बस भगवान नररूपी नारायणले, नररूपी प्राणीले नररूपी जलमा हजारौं वर्षसम्म आश्रित भएको हुनाले त्यसैको नाम हो नारायण। बस आप नारायती प्रोक्ता आपो वै नरसो नव अयनं तस्यता पूर्वं तेन नारायण स्मृतिः। आपः नारायति प्रोक्ता आपो वै नरसु नवः अयनं तस्यतः पूर्वं तेन नारायण स्मृतिः। स्मृति यानि वेदले नारायण भनेर कसलाई भन्यो? जो संसारमा केही पनि थिएन, शून्य थियो, त्यसबाट जलको सृष्टि भयो। जल यानि कि शिव तत्त्व। त्यही शिव तत्त्वमा आश्रित भएर भगवान नारायणले याणरूपी सिरानी लगाएर हजारौं वर्षसम्म शयन गरेको हुनाले नारायण भएको हो। हरे भगवान नारायणले शिव तत्त्वको आश्रित भएर भगवान शिवजीले नारायणको सृष्टि गर्नुभयो। भगवान नारायणले आफ्नो नाभि कमलबाट ब्रह्माजीको सृष्टि गरिबक्सनुभयो। आगतं गुरुमाराध्यं दृष्टाये दृश्यवत्सरेत् द्रोणेन तस्य मूढस्य प्रायश्चित्तं विधीयते। जब भगवान नारायणले आफ्नो नाभि कमलबाट ब्रह्माजीको सृष्टि गर्नुभयो, ब्रह्माजीमा अहम भाव पैदा भयो, अहंकार पैदा भयो। ब्रह्माजीले भगवान नारायणको विद्रोह गर्नुभयो, गुरुको द्रोह गर्नुभयो। यो देखेर भगवान नारायणले भन्नुभयो ब्रह्माजीलाई, हेर के गरेको यस्तो भन्दा ब्रह्माजी भन्नुहुन्छ, वत्स